खरसाङमा कवि तथा साहित्यकारहरुको उपस्थितिमा पोयट्री, लिटरेचर, म्युजिक, फुड एण्ड फन सहित कवि गोष्ठी तथा विभिन्न विषयमा चर्चा परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम खरसाङको चिम्नी देउराली ग्राम पञ्चायत अन्तर्गत चित्रेमा अवस्थित समय क्याफेमा आयोजना गरिएको थियो। कार्यक्रममा विभिन्न स्थानबाट आएका कवि, गायक तथा संगीतकारहरूले आफ्ना प्रस्तुति दिएका थिए। कवि प्रभात राई चिसोद्वारा सञ्चालित कार्यक्रमको पहिलो चरणमा साहित्यमा नयाँ पुस्ताको भूमिकाबारे चर्चा परिचर्चा गरिएको थियो। यस चरणमा कवि राजा पुन्यानीले आफ्नो वक्तव्य प्रस्तुत गर्दै वर्तमान युवा पुस्ता साहित्य अध्ययन र लेखनप्रति सचेत रहेको बताए। अर्का वक्ता विशाल विश्वकर्माले साहित्यमा एलियन लेखन र यसलाई नेपाली साहित्यमा पनि समावेश गर्नुपर्ने आवश्यकतामाथि जोड दिएका थिए। कार्यक्रममा वर्तमान एआई विषयमा पनि चर्चा गरिएको थियो। यस अवसरमा कवि महेन्द्र स्याङ्बो, प्रदीप शेर्पा तथा कार्यक्रमको अन्त्यमा कवि राजा पुन्यानीले पनि आफ्ना विचार प्रस्तुत गरेका थिए। सांगीतिक पक्षमा गायक प्रणय गुरुङले दुईवटा गीत प्रस्तुत गरे भने सागर पान्तवाले गिटार मार्फत सांगीतिक प्रस्तुति दिएका थिए। दोस्रो चरणमा कविहरू नितेश राई, मिलन प्रधान, विनोद रसाइली, महेन्द्र स्याङ्बो, प्रभात राई चिसो, विशाल विश्वकर्मा र प्रदीप शर्माले क्रमशः कविता वाचन गरेका थिए। कार्यक्रममा महेश राईले पनि गीत प्रस्तुत गरेका थिए।
मलाई ऊ बन्नु थियो जो नियमको सिधा रेखाभन्दा अलिक पर छ, नरम, बेरङ, बेस्वाद, रहस्यमय रहस्य जस्तो, जो सम्बन्धलाई आफ्नै पाराले बुझ्छ, कुनै पागल प्रेमी जस्तो हात कसिलो समाउँछ र सजिलै छुट्न दिँदैन। यहाँ अलिक ध्यान पुर्याउनु पर्ने छ। जो सूक्ष्म तहमा विचित्र बदमासी गर्छ, जो सूक्ष्म तहमा विचित्र बदमासी गर्छ र हाँस्दै नियमहरूको धजिया उडाउँछ, कुनै लाटो जस्तो, कुनै शान्त विद्रोही जस्तो। तल झर्नुपर्ने बेला उल्टै निष्फिक्री सतहमा तैरिन्छ, साँगुरिएर सानो पर्ने बेला कसो कसो फैलिन्छ। हो, मलाई ऊ बन्नु थियो, संरक्षित र तर स्वतन्त्र, नियमभित्र तर नियमभन्दा अलिक पर। तर म ऊ बन्नै सकिनँ। उमेरको धाराहरू कति जल्यो कति, म त पानी बन्नै सकिनँ।
एउटा बुढो सूर्य डढ्दै गर्दा सधैँभरि जलिदिन्छ, उसँगै एउटा सन्ध्या हुरुर्ती। सधैँभरि जलिदिन्छ, उसँगै एउटा सन्ध्या हुरुर्ती। क्षितिजमा चिचाहटको क्रन्दनको शून्यताको सागरमा डुब्दै गर्दा, क्षितिजमा चिचाहटको क्रन्दन शून्यताको सागरमा डुब्दै गर्दा, रातो रङले लतपत आकाश, रातो रङले लतपत आकाश उसको मृत्युको रुदाली गाउँछ। बञ्चरीका मलामीहरू गुडतिर फर्केपछि बारीका खरानी बनिसकेका डाँडाहरू माथि कतैतिर केही टिलपिल टिलपिल निस्तेज छन् दिपदिपाई।
धन छ, हामीसँग निर्धनता। उनीहरूसित चतुराई छ, हामीसँग अबोधता। उनीहरूसित योजना छ, हामीसँग पुस्तैनी जमिन। र बस्दैछन् गाउँ बुवासोहरू सियाल भएर। अदुवाबारी खन्दै गरेको मनेको मन चाल्दै सोध्यो अदुवाको भाउ र उपहासरी मुस्कुराएर बुझायो उसलाई उसको श्रमको व्यर्थता। र दुःख, अभाव, सङ्घर्षले तितो बनेको जीवनको खस्रो जिब्रोलाई चटाइराख्यो एक चम्चा प्रलोभनको मह। त्यही दिनदेखि मनेको मनको शान्त तलाउमा अनेकौं विचारको पात खसेर छटपटीका तरङ्गहरू उठ्न थालेको। यतिका वर्षसम्म देउताथानमा मौन बसेकी लक्ष्मी सपनामा साक्षात बोल्न थालेकी। वर्षेनी 6 मन अदुवा फल्ने बारीलाई 6को पछाडि गन्नै नभ्याउने शून्यहरू भएको प्रस्ताव आउँदा मनेको मथिङ्गलका छोटा औँलाहरूले गन्दा गन्दै ऊ सपना र विपनाको दोसाँधमा एक क्षण उभियो। फेरि विस्मृतिको कुहिरोभित्र बाउ बाजेको रिसाएको अनुहार पनि देख्यो अनि तल्लो कान्लामा कान्छा भाइको कपुर पनि यसो हेऱ्यो तर्केर। तर दुःखको मोतीबिन्दुले धमिलिएको आँखा अगाडि हठात एक खोल गान्धीहरू छर्लङ्ग देख्दा होसका परेवाहरू एक्कासी उडेर रित्तो खोर बनेको खोपडीमा कुबुद्धिको गनाउने सुई मात्र रह्यो। माटोको आन्दोलनमा कान्छा भाइ शहीद भएको मनेले यसपालि पुस्तैनी माटो बेचेर गाडी किन्ने पुरानो रहर पुरा गरेको छ।
Oh my God! Oh my goodness!
अब उही त हो, आधा पैसा रक्सीले बगाउनेछ, आधा नयाँ ढर्राले सघाउनेछ। अब एउटा आलिसान होटल उभिने भयो बराजुको छाती कुल्चिएर र उर्तीको रहर मेटिने भयो उसको होटलको चौकीदार बनेर। फेरि किन असहनीय नहुन्थ्यो र तल्लो घरे धनेलाई सँगै पर्म गर्ने मनेको नयाँ समृद्धि र बेचे उसले पनि आप्पाको तीन ड्याङ पसिना। यो समृद्धिको दूषित तुवालोले ढाकेको छ भविष्यको पारी डाँडा। यो समृद्धिको दूषित तुवालोले ढाकेको छ भविष्यको पारी पाखा, जहाँ घडेरी बेचेर देखेको घरको सपनाबाट बिउझेको छ एउटा भयावह विपना मेचीको बगरमा। धन्यवाद।
स्थितिहरू हुन्छ होइन, उसलाई अर्कै पाराले साइकोलोजीमा एउटा शाखै छ जसलाई भन्छ बिहेभियर मोडिफिकेसन। यो चाहिँ कर्पोरेट वर्ल्डले मैले युज गर्छ र त्यो सम्भव रहेछ कि एउटा तपाईँले ठगार केटालाई पनि इमान्दार बनाइदिनु सक्नुहुँदो रहेछ, एउटा गुन्डा मान्छेलाई पनि तपाईँले उसलाई सिम्पल मान्छे बनाइदिनु सक्नुहुन्छ र एउटा सिम्पल मान्छेलाई पनि गुन्डा बनाइदिनु सक्नुहुन्छ। It's all about behavior modification. र बिहेभियर भन्ने कुरो चाहिँ it's also in constant flux. मान्छेको पर्सनालिटी कहिले टिकेर बस्दैन। प्रभात राई चिसो आजभन्दा 6 महिना अगाडि जे थियो आज अर्कै हो, आउँदो 6 महिनामा फेरि अर्कै हुन्छ। Personality never remains same, खालि त्यसको कोर मात्रै कन्सट्यान्ट रहने हो। त मलाई लाग्छ हामी साह्रै यो नयाँ जेनेरेसनलाई एक प्रकारले यो एकदम पुरानो पुस्ताले त एकदम गाली नै गरेर हेर्ने, हामी पनि we have also started doing so, त्यो चाहिँ नगरौँ होला जस्तो लाग्छ मलाई। तिनीहरूको माया लाग्छ बिचरा, because उनीहरू कन्फ्युज लट पनि हो फेरि। र उसले चाहिँ मलाई लाग्छ ऊ जति कन्फ्युजनमा जान्छ नि ऊ त्यति नै उसले सिरियसली आफ्नो रुट्सलाई खोज्नेवाला छ क्या खासमा। बरु हामी अझै अलिकति फुक्का भयौँ क्या, हामी अलिकति फक्कड भयौँ होला, तर these people are very much serious मलाई जस्तो लाग्छ। चाहे उनीहरू ह्यान्डफुल होस्, त्यो जसले किताब लेखिरहेको छ, अलिकति किताब पढिरहेको छ है, अलिकति उनीहरू पनि यस्तै केफेहरू खोजिरहेको हुन्छ जहाँनिर गएर बात मार्नु पाउँछ उनीहरू कतिवटा कुरो होइन, जङ्गल सङ्गल घुम्नु पाउने, उसले नेचरलाई एक्सप्लोर गर्ने, रुट्सलाई एक्सप्लोर गर्ने। जसरी एलेक्स हेली भन्ने मान्छे ऊ एकदम उसले प्रोफेसनल वर्ल्डमा, ऊ अमेरिकाको थियो, ब्ल्याक थियो, ऊ प्रोफेसनल वर्ल्डमा एकदम he succeeded एकदमै। उसलाई त्यही उसको सक्सेसबाट वाक्कै लागेर चाहिँ मेरो पुर्खाहरू को थियो भनेर खोज्नु हिँड्यो। खोज्नु हिँडेपछि चाहिँ ऊ अब अनकन्टार अफ्रिकाको गाउँमा, हवेक गाउँमा पुग्यो। त्यहाँ झन्डै उसले 11 साल बिताइदियो क्या लाइफको उसको क्रिम पार्ट। फर्केर आएपछि किताब लेख्यो रुट्स, the roots, त्यो वर्ल्डमै आज पढिने किताब भयो एलेक्स हेली। त्योबाट एउटा हिस्ट्रीको शाखै जन्म्यो जिनियोलोजी भन्ने। आज यो पनि ट्रेन्ड छ कि हिस्ट्री चाहिँ पारिवारिक, एउटा परिवारकै, जस्तै कि प्रणय भाइले आफ्नै परिवारकै बाउको, बाजेको, पुर्खाको 3-4 पुर्खा, 3-4-5 जेनेरेसनको उसले इतिहास लेख्यो भने खासमा समाजको एउटा आंशिक इतिहासै लेख्यो क्या उसले। यो ट्रेन्ड छ अहिले होइन। र यो ट्रेन्ड चाहिँ अब गलत दिशामा पनि जाने कोही बेला भट्किने डर हुन्छ, यसले नस्लवादतिर वंशवादतिर जाने डर हुन्छ, तर it's also story telling, it's also history. र हाम्रो नानीहरूले चाहिँ गर्नु थालेको छ जस्तो मलाई लाग्छ। So let's not be pessimistic, let's be hopeful भन्ने मलाई लाग्छ।